विश्व फुटबलको सर्वोच्च निकाय फिफाले गत जुलाई 28मा व्यावसायिक र प्रतियोगिता सञ्चालन सम्बन्धी अधिकार बिक्री गर्ने निर्णय गरेको थियो। त्यसपछि सुरु भएको विवादको श्रृङ्खलाले अहिले धेरै देश अध्यक्ष इन्फान्टिनोलाई सहयोग गर्न नसक्ने अवस्थामा पुगेका छन्। यसै सन्दर्भमा इन्फान्टिनोले विवाद समाधानको प्रयास स्वरूप मोरोक्कोको राजधानी राबातमा कार्यकारी बैठक बोलाएका छन्। आज हामी यो विवाद के हो र यसमा के के डेभलपमेन्ट भए भन्ने विषयमा चर्चा गर्दैछौँ। सन् 2027 को मार्चमा फिफाको निर्वाचन हुँदैछ। अहिलेसम्म वर्तमान अध्यक्ष इन्फान्टिनोले मात्रै आधिकारिक रूपमा अध्यक्षमा उम्मेद्वार बन्ने बताएका छन्। तर त्यसपछि उनले जसरी विवादास्पद निर्णय गरेका छन्, त्यसले फुटबल विकासको बाधकका रूपमा उनलाई चित्रण गरिरहेको छ। यसकारण अहिले उनको काउन्टरमा अध्यक्षमा उम्मेदवारी दिनेको चर्चा समेत सुरु भएको छ। उत्तर तथा मध्य अमेरिकी फुटबल महासंघ कोन्काकाफका अध्यक्ष भिक्टर मान्टाग्लियानी, युरोपेली फुटबल महासंघ युएफाका अध्यक्ष तथा इन्फान्टिनोका प्रमुख आलोचक अलेक्सान्डर चेफेरिन, एसियाली फुटबल महासंघ एएफसीका अध्यक्ष Sheikh Salman bin Ibrahim Al Khalifa, Paris Saint जर्मेनका अध्यक्ष नासेर अल खिलाइफी तथा नर्वे फुटबल महासंघकी अध्यक्ष लिसे क्लाभेनेसको नाम सम्भावित दावेदारका रूपमा चर्चामा छन्। यद्यपि यीमध्ये कसैले पनि हालसम्म औपचारिक रूपमा उम्मेदवारी घोषणा भने गरेका छैनन्। फिफाको अर्को अध्यक्ष चयन गर्ने निर्वाचन 18 मार्च 2027मा मोरोक्को राजधानी राबातमा हुने फिफा काङ्ग्रेसमा हुनेछ। यता इन्फान्टिनो भने विभिन्न देशले आफूलाई समर्थन गरून् भनेर लबिङ सुरु गरिरहेका छन्। उनले आफ्नो योजना समर्थन गर्ने देशलाई 40 मिलियन अमेरिकी डलर दिने घोषणा समेत गरेका छन्। तर फुटबलको विवादले उनको टिमलाई नै एकीकृत बनाउन नसकेपछि उनी रक्षात्मक अवस्थामा पुगेका हुन्। फिफाका ग्लोबल फुटबल डेभलपमेन्ट प्रमुख आर्नेस वेङ्गर, महासचिव माट्रियास ग्राफस्ट्रोम तथा जोर्डन फुटबल सङ्घका अध्यक्ष प्रिन्स अलीले इन्फान्टिनोको योजनाप्रति आफ्नो असहमति सार्वजनिक गरिसकेका छन्। बुधबार राति मोरक्कोमा हुने बैठकमा महासचिव ग्राफस्ट्रोमसहित वित्त प्रमुख थोमस पेयर, कानुनी प्रमुख एमिलियो गार्सिया सिल्भेरो, प्रमुख कर्मचारी ड्यानियल ओटुट, सदस्य सङ्घ प्रमुख एलखाना मम्मादोव र सञ्चार निर्देशक ब्रायन स्वान्सन लगायत फिफा व्यवस्थापन बोर्डका सदस्य सहभागी बन्नेछन्। वेङ्गरले फिफा मार्फत जारी गरेको विज्ञप्तिमा उक्त योजना फिर्ता लिनु पूर्ण रूपमा आवश्यक र विवादरहित निर्णय भएको बताएका छन्। उनले आफू यस योजनाको तयारीमा संलग्न नरहेको र यसको जानकारी सञ्चार माध्यम मार्फत पाएको स्पष्ट पारे। आर्सनलका पूर्व व्यवस्थापक आर्सेन वेङ्गर, जसलाई जियानी इन्फान्टिनोले सन् 2019मा फिफाको ग्लोबल फुटबल डेभलपमेन्ट प्रमुख नियुक्त गरेका थिए, अहिले भने इन्फान्टिनोको विवादास्पद योजना विरुद्ध उनी नै खुलेर लागेका हुन्। मंगलबार जारी भएको विज्ञप्तिमा वेङ्गरले उक्त योजना फिर्ता लिनु पूर्ण रूपमा आवश्यक निर्णय भएको बताए। यसअघि पुरुष विश्वकप प्रत्येक 4 वर्षको सट्टा 2-2 वर्षमा आयोजना गर्ने इन्फान्टिनोको प्रस्तावलाई समर्थन गरेका वेङ्गरले अहिले भने फिफामा पारदर्शिता र इमान्दारिता हुनुपर्नेमा जोड दिएका छन्। इन्फान्टिनोले महिला र पुरुष विश्वकपको व्यावसायिक तथा आयोजना सम्बन्धी अधिकार निजी कम्पनीलाई हस्तान्तरण गर्ने प्रस्ताव अघि सारेका थिए। त्यसबापत फिफाका 211 सदस्य राष्ट्रलाई सन् 2027को सुरुवातमै एकमुष्ट 2 करोड अमेरिकी डलर उपलब्ध गराउने र सन् 2027देखि 2030 सम्मको अवधिमा अनुदान अझै बढाउने योजना थियो। प्रस्तावित कम्पनीमा निजी लगानीकर्तालाई पनि सेयर खरिद गर्न दिने व्यवस्था गरिएको थियो। तर तीव्र विरोधपछि योजना असफल भएसँगै इन्फान्टिनोप्रतिको समर्थन कमजोर बन्दै गएको हो। वेल्स, फिनल्यान्ड, स्विडेन, सर्बियाले सार्वजनिक रूपमै आफ्नो समर्थन फिर्ता लिइसकेका छन्। यस्तै उत्तर, मध्य अमेरिका र क्यारेबियन फुटबल महासंघ कन्काकफका अध्यक्ष भिक्टर मोन्टाग्लियानीलाई इन्फान्टिनोको सम्भावित विकल्पका रूपमा हेरिन थालिएको हो। यता फिफाका महासचिव माटियास ग्राफस्ट्रोमले कर्मचारीलाई पठाएको आन्तरिक इमेलमा पछिल्लो साताको घटनाक्रमलाई दुखद र निन्दनीय भन्दै अध्यक्षको योजनाको आलोचना गरेका छन्। उनले कर्मचारीलाई विवादबाट विचलित नहुन र विश्व फुटबल तथा फिफाका 211 सदस्य राष्ट्रको सेवामा केन्द्रित रहन आग्रह गरेका छन्। युरोपेली फुटबल महासंघ युएफएले पनि सम्भावित कानुनी कारबाहीको चेतना दिँदै फिफालाई कागजात सुरक्षित राख्न पत्रचार गरेको छ। उक्त पत्रमा आर्सेन वेङ्गरसहित 18 जना फिफा अधिकारीको नाम उल्लेख गरिएको छ। विवाद चुलिएपछि फिफाका विश्वव्यापी रणनीति तथा सुशासन सम्बन्धी वरिष्ठ सल्लाहकार कार्लोस कार्डेइरोले राजीनामा दिएका छन्। उनले यो प्रस्ताव फुटबलका लागि खराब सम्झौता भएको र यसले फुटबलको भविष्यमा नै जोखिम पार्ने बताए। उता जोर्डन फुटबल सङ्घका अध्यक्ष प्रिन्स अलीले फिफाले सन् 2025को अरब कपमा उपविजेता बने बापत पाउनुपर्ने पुरस्कार रकम अझै नदिएको आरोप लगाएका छन्। उनले अध्यक्ष जियानी इन्फान्टिनोलाई पुनः निर्वाचनमा समर्थन गरे मात्रै रकम उपलब्ध गराइने सङ्केत दिइएको दावी गर्दै यसलाई ब्ल्याकमेल भनेका छन्।
प्रिन्स अली यसअघि सन् 2015 र 16मा दुई पटक फिफा अध्यक्ष पदका उम्मेद्वार बनेका थिए। पहिलो पटक उनी सेप ब्लाटरसँग पराजित भएका थिए भने दोस्रो पटक जियानी इन्फान्टिनो विजयी भएको निर्वाचनमा तेस्रो स्थानमा रहे। यद्यपि यी सबै आरोपबारे फिफाको हालसम्म कुनै आधिकारिक प्रतिक्रिया आएको छैन। कान्तिपुर समाचारका लागि विनय ज्योति सापकोटा, काठमाडौँ।